सक्नुभयो।
मलाई सेनाको विश्वास छ, सेनाको भर छ।
अब सेनाले गर्नु चाहिँ के पर्छ डाक्टर साहब?
सेनाले झ्यापै पारेर टेकओभर गर्नु पर्यो, सिधै नडराइकन।
त्यो आग्रह त्यो नभए देश अप्ठ्यारोमा पर्यो।
अप्ठ्यारोमा पर्यो र त्यसो गर्नुभयो भने विश्व समर्थन पाउनुहुन्छ। किन भन्नु न, अहिलेको नेपालमा के के भइरहेछ भन्ने कुरो विश्व जगतलाई थाहा छ।
हजुर,
नेपालको सरकारले करप्सन गर्छ भन्ने कुरो आइसक्यो। इन्टरनेसनल एमनेस्टी के अरे त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले भन्यो this is fraud भनेर अमेरिका जस्तो शक्तिशाली राष्ट्र
24 खरबबाट करिब 28 खरब त ऋण भइसक्यो ओली सरकारपछि।
अनि ऋणमा मुलुक डुबो, करप्टेड छन् र आफ्नै छोराछोरी बिक्री गर्छन् भनेर विश्व जगतलाई थाहा छ। त्यसकारण सेनाले टेकओभर गरिदियो भने विश्व जगतले त्यो सेनालाई सपोर्ट गर्नेवाला छ, नेपाली जनताले सपोर्ट गर्नेवाला छन्। जे पर्छ पर्छ, हिम्मत गर्नुपर्छ। दुर्गा प्रसाईसँग सरकार कति डराएको रहेछ त, निक्लिने बित्तिकै सत्तै पो उडाइदेला कि भनेर, गणतन्त्रै पो ढाल्देला कि भनेर। आखिरी हाम्रा अहिले संवैधानिक निकायहरू राजनैतिक दल विशेषको प्रभावमा हुनुहुन्छ भन्ने कुरो घाम जत्तिकै टड्कालो छ।
हजुर
त्यहाँको सिग्नलबाट काम गर्नुहुन्छ भन्ने कुरो पनि प्रष्ट नेपाली जनताले बुझेकै होलान्, बुझेकै छन्।
हजुर
त्यसकारण सम्मानित त्यो मुद्दा गइनी गो माथि सर्वोच्चमा भने मलाई लाग्छ हाम्रो सम्मानित अदालतले न्याय निसाफ दिन्छ सबैलाई बराबर, मलाई त्यस्तो लागेको छ।
हजुर।
जनता त झिँगो बराबर, सरकारले केही केही दल विशेषहरूले जनतालाई झिँगो एउटा भुसुनो पनि गनेका छैनन्। किन भनेर सोध्नु, अहिले केही केही विधेयकहरू पास हुनेवाला छन्।
किन डाक्टर साहब? हजुर
ती विधेयकहरू भनेको के के हुन् भने आफ्नो तलब उहाँहरूले आफै तोक्न पाउने, जति लिन मन लाग्छ, जति लिन मन लाग्छ आफ्नो तलब उहाँहरूले आफै तोक्ने। किनभने जनताले तिरेको, गरिब जनताले तिरेको ट्याक्स छँदैछ, जति लुटे पनि भयो। संसारमा यस्तो काहीँ पनि हुँदैन, नम्बर 1।
हजुर।
नम्बर 2, सांसदज्यूहरू मन्त्रीज्यूहरूलाई अब 5 स्टारको होटल खाना चाहियो अरे, 5 स्टारको।
संसद भवनभित्र क्यान्टिनको खानाले भएन,
त्यो भएन, उहाँहरूको स्ट्यान्डर्ड मिलेन, उहाँहरू त एकदम धेरै ठुलो मान्छे हो नि त, 5 स्टारको खाना चाहियो। अर्को विधेयक पनि छ, बहुविवाह 3वटी 4वटी जति ल्याए पनि भयो,
त्यो पनि विधेयक अगाडि सारेका छन्।
हजुर
व्यापक विरोध छ तर नेता मौन छन् यसमा।
होइन पास गराइहाल्छन् नि। किन भन्नु, अब हाम्रा खास खास नेताज्यूहरूका 2-4 वटी 2-4 ठाउँमा राखेका छ, त्यसलाई लिगल गर्नु त पर्यो, ल्याउनु त पर्यो।
किन डाक्टर? पर्यो।
फ्ल्याट फ्ल्याट लिएर राखेका छन् स्वदेशदेखि विदेशसम्म, स्वदेशदेखि विदेशसम्म राखेका छन्, फ्ल्याट लिएर राखेका छन्।
ए विदेशसम्म
भनेपछि अब दुई तिनवटी
भनेर त राखेको त्यो जसलाई राखेछन् उनीहरूले अब हामीलाई लिगलाइज गर नभए हामी बदनाम गर्छौँ पनि भने होलान्। त्यो नभए यस्तो विधेयक ल्याउनलाई कसरी?
ओ यस्तो खालको विधेयक पनि आउन सक्यो। किनभने अब सर्वसाधारण अनेस्ट मान्छेले, घर परिवार राम्रो चलाउँ भन्ने मान्छेले, सात फेरा लगाएर ल्याएको मान्छेले दुईटा बिहा गर्दै गर्दैन, जीवनभरि जीवन मरणको कसम खाएको हुन्छ हाम्रो परम्परामा।
हजुर।
तर जसले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको छ हो, अब उसले के गर्ने त? भ्रष्टाचार गरेर सम्पत्ति आइहाल्यो, अनि तरुनी बरुनीहरू यसो साइड साइडमा राख्यो, खर्च दियो, फ्ल्याट किनिदियो, घर किनिदियो, कार किनिदियो, मोज मस्ती गर्नका लागि त्यो विधेयक पनि
भने त नेकपा एमालेको सरकार छ। अब वर्ष दिन अगाडिदेखि शोभा पाठक सबैको न्यायको लागि भनेर लडिरहेका छिन्, मिडियामा भण्डाफोर गर्दैछिन्। महेश बस्नेतसँगको उनको सम्बन्धको बारेमा त छताछुलै छ।
हजुर
यस्तै खालको सम्बन्ध अरू तमाम नेताहरूको।
अरू सबैले राखेका होलान्, त्यसकारण त
अब जसरी महेश बस्नेतलाई एक किसिमको बदनामै भइरहेछ नि त, त्यो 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 एउटा टाउको दुखाइको विषय भएको छ।
हजुर अब यो विधेयक पास गरेपछि त हजुर
विधेयक पहिले नै पास भएको भए त यो कुरै आउँथेन, ऊ पनि खुसी हुन्थ्यो, लिगलाइज हुन्थ्यो।
हजुर अब अहिले आएर त्यो विधेयक आउँदैछ भने यस्ता यस्ता खालका जनताको मानमर्दन गरेको होइन र यो जनताले विरोध गर्छन्, जनताले मन पराउँदैनन् भन्ने लागेको भए यस्ता कुरा उठाउनै हुँदैन। तर भइदियो के भने यतापट्टि शेरबहादुर देउवाज्यू हुँदै हुनुहुन्छ, यतापट्टि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हुँदै हुनुहुन्छ, उहाँहरू मिल्नु भएको छ। अब उहाँहरूलाई छुने कसले? काङ्ग्रेसभित्रको अरू चुइक्क बोल्न सक्दैनन्, विरोध गर्न सक्दैनन्, यो हुन सक्दैन भन्दैनन्। एमाले भित्रबाट पनि यो चाहिँ अलिक भएन भन्दैनन्।
भ्रष्टाचारमा त सबै नेताले एकअर्कालाई भ्रष्टाचारी भनेका छन्।
हो, एकअर्कालाई भ्रष्टाचारी भनेका छन्।
भ्रष्टाचारी सबै नेतालाई तपाईँको प्रचण्डले ओलीलाई, ओलीले प्रचण्डलाई, देउबाले तपाईँ प्रचण्डलाई, प्रचण्डले देउबालाई, यो आरोप प्रत्यारोप छ।
र हजुर,
विदेशी शक्तिबाट परिचालित भनेको छ, कसैले कसैलाई हत्यारा भनेको छ, कसैले तपाईँको बैलगाडा चलाएर अमेरिका पुगिँदैन भनेको छ।
यो सबै एकअर्कामा दोषारोपण गर्ने, आरोप लाउने, गाली गर्ने त्यो छँदैछ। तर परेको बेलामा
होइन, आफैले आफैलाई उनीहरूले लगाएको आरोप म तपाईँलाई यहाँ कहाँ कहाँ गयो भने त्यसो भए देश बचाउँछ त कसले, यिनीहरूलाई तह लाउँछ त कसले डाक्टर साहब?
होइन होइन, त्यो मैले बुझेँ, होइन, एकअर्कामा आरोप प्रत्यारोप उहाँहरू गर्नुहुन्छ हो।
त्यसैमा त प्रमाणित भयो यिनीहरू सही छैनन् भन्ने।
उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ। यो सबै नेपाली जनताले टुलु टुलु बसेर हेरेका छन् स्वदेशमा र विदेशमा पनि।
हजुर,
अब भनेपछि त नेपाली जनता त बोल्दैनन्, मौन छन्। भनेपछि अब हेर्नै मुलुक एउटा त्यो भयो। अब भिजिट भिसाको नाममा 7 लाख त यिनीहरूले बिक्री नै गरेका छन्, प्रमाणित भइसक्यो। अब छानबिन आयोग बनाउनु त भन्दा
होइन, कुरा त्यही त, कुरा यो पुरानो हुँदै गयो, अब नयाँ फेरि अर्को काण्ड फेरि आउला, त्यसले बजार तात्ला।
होइन होइन, म यी सबै कुराहरू म जोड्न खोजेको एउटा कुराका लागि हो।
हजुर
अब 7 लाख बिक्री गरे, अहिले पनि बिक्री भइरहेछन्, छानबिन पनि गर्दैनन्, राजीनामा पनि दिँदैनन्, खोज केही पनि हुँदैन।
हजुर, हुँदैन, अझ बढी यो।
मानौ त्यो छोराछोरी बिक्री गर्नु भनेको चाहिँ नर्मल प्रोसेस हो उहाँहरूको लागि।
हजुर,
अब उता चाहिँ के भएको छ भने घरमा गएर बन्धकी राखेर, घरमा बन्धक राखेर हाम्रा छोरी चेलीहरूलाई यसको दाम यति, तैँले लाने, उसले उसलाई बेच्ने, उसले उसलाई बेच्ने भए।
यी सबै भएको छ।
अब कतिसम्म पनि कुराहरू उठिरहेछन् भने यो धेरै मुलुक सक्ने कुराहरू यहाँ उठेका छन् धेरैवटा
अनि नेताहरू दिनदहाडै दादागिरी स्वरूपमा कानुन बनाएर यस्ता यस्ता विधेयक ल्याएका छन् जुन जनप्रिय छैन, तर त्यही राजपरिवारको सदस्यहरू रारा घुम्न जाँदाखेरि उनको आलोचना हुन्छ, जुम्ला घुम्न जाँदाखेरि उनको आलोचना हुन्छ, स्वदेश फर्क स्वदेशै स्वर्ग।
हो। अब मुलुक, अब सुन्नु, तपाईँलाई म यो होइन, म तपाईँलाई सिलसिलावर हिसाबबाट भनिदिन्छु।
हजुर
त्यसो भएको हुनाले
हजुर,
यो मुलुकमा अहिलेसम्म मैले सम्मान गर्ने देशको गौरव, देशको शान हाम्रो सेना छ। म सेनालाई सम्मान गर्छु, नेपाली सेना छ, म सम्मान गर्छु।
नेपाली सेना
हाम्रा थुप्रै सुरक्षा निकायहरू छन्, देशप्रेमी छन्, देशको लागि खटेका छन्, उहाँहरू सबैलाई म नमन गर्छु। र म के अनुरोध पनि गर्न चाहन्छु भने देश अहिले सङ्कटमा छ, भ्रष्टाचारमा डुबेको छ र ऋणमा डुबेको छ, देश सकिने अवस्थामा छ। र त्यसो भएको हुनाले चेन अफ कमान्ड भनेर तपाईँहरू माथिको अर्डर मात्रै पर्खेर मात्रै हिँड्ने हो कि देश सङ्कटमा परेको बेलामा तपाईँहरू एक्टिभ भएर, मेरो त अनुरोध चाहिँ के हो भने सेनालाई, विशेष गरेर नेपाली सेना जो मेरो प्यारो सेना हो, नेपाली जनताको प्यारो सेना हो, यो सबै व्यथिति तोड्नको लागि, जनताको मानमर्दन भएको कुरा तोड्नको लागि झराप्पै शासन सत्ता लिइदिनुहोस्, शैनिक शासन लगाइदिनुहोस् र केही समयसम्म मुलुकमा सुशासनहरू ल्याएर भ्रष्टाचारीहरूलाई कारबाही गराएर बरु राष्ट्रिय सरकार बनिसकेपछि राष्ट्रिय सरकारलाई ह्यान्डओभर गरिदिनुहोस् भनेर मेरो विनम्रतापूर्वक मैले गौरव गर्नुपर्ने मेरो सेना, सुन्नु म मजाले भन्छु, मेरो सेनालाई मेरो अनुरोध छ।
भनेपछि
म किन त्यसो भन्छु भने बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक नेपालमा छु, उहाँले नै हो नेपाली सेना गठन गरेको, उहाँले नै हो जनतासँग जोडेको।
गठन गरेको सेना
राज संस्था, नेपाली सेना, नेपाली जनता एक हो।
र नेपाली जनता
र नेपाली सेनासँग विनम्रतापूर्वक अनुरोध छ, तपाईँको परमाधिपति भनेको, तपाईँलाई गठन गरेको भनेको राज संस्थाले हो, यो कुरा तपाईँहरूले बुझिदिनु। अर्को कुरो मलाई धेरै खुसी लागेको छ मेरो राज संस्थाप्रति, किन भन्नु न, आखिर मुलुकलाई माया गर्नको लागि श्रीपेचै नलगाएर भए पनि राजा ज्ञानेन्द्रको देश भ्रमण छ कि छैन?
किन डाक्टर साहब?
त्यो मुलुकको मायाले हो, जनताको मायाले हो, जनताको अवस्था बुझ्नलाई हो।
छ।
मुलुकलाई साह्रो पर्यो।
अब त हजुरबादेखि राजा ज्ञानेन्द्रदेखि युवराज पारसदेखि हिमानीदेखि अब त हृदयेन्द्र सरकार।
म भन्दैछु, म भन्दैछु, मेचीदेखि महाकालीसम्म पुग्नुभयो र मासु भात नखुवाइकन स्वतःस्फूर्त रूपबाट नेता विशेष ज्यूहरूले, दल विशेष ज्यूहरूले र यो गणतन्त्रले मुलुक सक्न लाग्यो, राज संस्था राजा नै आइदिनु पर्यो भनेर लाखौँ होइन देशभरिका जनताहरूले अभिनन्दन गर्दै भनेको सुनियो। मेचीको पुलदेखि कर्णाली हुँदै सुदूर पूर्वदेखि सुदूरपश्चिम
नेतालाई पचेन नि त राजपरिवारको त्यो खालको भ्रमण, विरोध गर्न थाले नि त, कुशको राजा भन्न थाले
हो। अब सुन्दै होइन, सुन्दै जानु, होइन सुन्दै जानु, म त्यसको पनि भनिदिन्छु। एउटा त्यो, अर्को कुरो त्यही राजवंश राज संस्थालाई मात्रै मुलुकको माया छ, त्यसकारण अहिले हिमानी ट्रस्टदेखि लिएर राज परिवारका सम्पूर्ण सदस्यहरू मुलुकको लागि निक्लिनु भयो।
देश दौडामा।
देश दौडामा नै भनौँ या कुनै राजनीति गर्न कसैलाई के
शान्तिपूर्ण रूपले एउटा मौलिक क्रान्ति गरे जसरी निक्लेको देखिन्छ।
म होइन यो सुन्नु न, तपाईँलाई भन्छु म,
अनि यो अवस्थामा तपाईँले सेनाको कुरा उठाइहाल्नुभयो, ठुलो ठुलो हेरेर बसेको लाग्दैन तपाईँलाई?
हो ठुलो ठुलो हेरेर बसेको लाग्छ नि। जसले गठन गर्यो, जुन संस्थाले गठन गर्यो, त्यो संस्थाप्रति तपाईँहरू लोयल हुने हो। भ्रष्टाचारीहरूलाई सधैँ बुट बचार्ने मात्रै होइन नेपाली सेनाले।
वास्तवमा नेपाली सेनाको असली अभिभावक त राष्ट्र संस्था हो नि त, जन्मदाता नै उहाँहरू हो।
नेपाली सेनाको असली राज संस्था अभिभावक भनेको र नेपाली जनताकै अभिभावक भनेको, देशको मियो भनेको, देशको मेरुदण्ड भनेको राज संस्था मात्रै हो। त्यसो भए
त्यो सेनाले टेकओभर गर्ने बेला आउन लाग्यो अब।
सुन्नु, यसलाई म भन्छु तपाईँलाई प्रश्नसँग, तपाईँले एज it is भन्ने राख्ने हिम्मत गर्नुपर्छ।
हजुर,
त्यसपछि हिमानी ट्रस्टबाट सम्पूर्ण परिवार उत्रेर स्वदेश फर्क स्वदेश स्वर्ग भन्ने नाराका साथ मुलुकमा भएका कल कारखाना इलम सिलमलाई वृद्धि गर्दै बाहिर गएका नेपालीहरूलाई फर्काउने खालको अभियान सुरु भयो। कति राम्रो, त्यो कसैले सोचेको थियो?
लगानी पनि दिने भयो। अब त्यति ठुलो त होइन, तर अवस्था हेरेर विदेशबाट आएर नेपालमा के गर्न चाहनेलाई हिमानी ट्रस्टले उहाँको त्यो पनि पूर्णिकाको तपाईँको चाहना रहेछ।
जे जति सक्छन् छोरी होइन, उनीहरू होल फ्यामिली कम्प्लिट सबै फ्यामिली नै एक्टिभ भयो। अब हेर्नु है त, अब त्यो अहिले चाहिँ छोरीको नामबाट नै सबै कुराहरू अगाडि बढाएको छ। छोरी पनि कस्तो एन्जल जस्तो एकदम क्युट, अब त्यो खानमा नै के परेको हो, कति राम्रा कति राम्रा। अब स्वभावै राम्रो मिजासिलो, स्वभावै राम्रो मिजासिलो, मैले त भेटीहोरी कुरा पनि गरिसकेको हो।
स्वभावै राम्रो, सबैलाई देशलाई माया गर्ने।
अब त्यति मात्रै भएन, राजाको नाति सम्मलाई पनि मुलुकको माया क्या, मुलुकको माया। उहाँ अहिले चाहिँ पढ्दै हुनुहुन्छ अमेरिकामा, राजनीति गर्न आएको होइन, मुलुक यसो घुम्न आएको, जुम्ला घुम्न गएको, यसो जुम्ला गएर यसो टिला नदीमा बसेको, टेक्निकल स्कुलमा गएको, यसो बर्थडेमा सानो केक खाएको मात्रै छ।
अनि यो धेरै प्रसङ्ग उठायौँ क्या, राजपरिवारको शान्तिपूर्ण रूपले आफ्नै देश घुमेको र जनतामा सम्बोधन गरेको कुरा नेतालाई किन मन नपरायो डाक्टर साहब?
अनि
यहाँ आउनुहोस्,
हो उहाँलाई मन नपरेको कारण, उहाँहरू केहीलाई मन नपरेको, तर जनतालाई चाहिँ सबैलाई मन परेको कारण चाहिँ के हो भने अब उहाँहरूका दिन सकिए, भ्रष्टाचार गरेर
कसरी सके जनताहरू आन्दोलित हुन्छन्, जनताहरूलाई तपाईँको राज्यले कसरी सम्म तहलाउन सक्छ भन्ने कुरो देखिसक्नुभयो होइन?
होइन, त्यो अब हेर्दै जाउँ हेर्दै जाउँ
केही महिना त यहाँहरूकै स्वतन्त्रतामा तपाईँको एउटा बडो के अरे लक लागेको थियो जस्तो लाग्छ मलाई होइन?
होइन, हेर्दै जाउँ। तर अहिले सम्माननीय हाम्रा प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने, बाहिर जाने बेलामा के भन्नुभएको छ भने, अब मलाई जति गाली गरे पनि गर्नु, म केही पनि भन्दिनँ, म रिसाउँदिनँ भन्नुभएको छ।
शब्दकोशबाट शब्द खोजी खोजी गाली गर भन्नुभयो भन्नुहोस् है।
भनेपछि हामीलाई बोल्ने, पूर्ण रूपबाट बोल्ने स्वतन्त्रता दिएकोमा प्रधानमन्त्रीज्यू तपाईँ डेमोक्रेटिक हुनुभएछ
त्यो प्रधानमन्त्रीले दिने कि संविधानले दिएको कुरालाई मान्ने तपाईँ डाक्टर साहब?
होइन?
तपाईँलाई प्रधानमन्त्रीले स्वतन्त्रता दिने हो र बोल्नलाई कि संविधानले प्रदत्त तपाईँले स्वतन्त्र बोल्ने हो?
प्रधानमन्त्री संविधान होइन होइन, संविधानले त मलाई बोल्न दिएकै छ, बोलेकै हो।
हो,
त्यसमाथि सम्माननीय प्रधानमन्त्री जो मुलुकको कार्यकारी हुनुहुन्छ, उहाँले खुलेआम हृदयबाट के भन्नुभयो भने शब्दकोशबाट जे जे निकालेर गाली गरे पनि हुन्छ भन्नुभएको छ, भन्नुभएको छ।
उहाँलाई नै गाली गर्न भन्नुभएको छ।
अनि मैले पनि अब केही न केही कुरामा यसो गाली गरौँ कि भनेर मैले हेरेँ, तर मैले वर्डै भेटिनँ। विश्वभरिका मान्छेले यति धेरै गाली गरेका रहेछन् पहिले नै कि मैले अब भन्ने अर्को शब्दै पाइनँ।
पहिले नै भनेर त गाली खाएर अब गाली खाने कुनै शब्द छैन प्रधानमन्त्रीले केपी ओलीलाई।
मैले त भेटिनँ। अर्को एउटा कुरो तपाईँले उठाइहाल्नुभयो, राजालाई कुशको राजा भन्नु भएन र भनेपछि त्यो कुराको लागि म धेरै धेरै धन्यवाद दिन्छु। किन भन्नु, अब कुश भनेको भगवान विष्णुको अवतारका रूपमा नेपालीहरूले बुझ्छन् र अति पवित्र कामको लागि कुश, तिल, जौले छर्किने हाम्रा विशेष पूजापाठहरूमा कुश प्रयोग हुन्छ, कुशे औँसीका दिन कुश राखिन्छ। त्यो कुरो बुझेर अल्टिमेटली राजा भनेको त विष्णुकै अवतार हो भनेर उहाँले इन्डाइरेक्टली राजालाई विष्णुको अवतार मानेको हो।
ए कि त इन्टेन्सनली भनेको कि त अन्जानमा पनि गाली गर्दाखेरि विष्णुको अवतार राजा नै मानेको।
होइन, उहाँले इन्टेन्सनल्ली विष्णुको अवतार भनेर नेपाली जनतालाई बुझाउन खोजेको हो क्या। उहाँ चाहिँ सुन्नु न, पहिला छुट्ने बित्तिकै राजा वीरेन्द्रसँग टीका लगाएको पनि हो, यसो राजालाई ढोगेको पनि हो।
खोइ डाक्टर साहब तपाईँ डराएर बोले जस्तो लाग्यो हौ। अब नातिलाईसम्म बाँकी नराख्नेले अब राजालाई कुशको राजा चाहिँ समर्थन गरेर भनेको भनिदिँदाखेरि जनताले यो कुरो पत्याउलान्?
अब हेर्दै जानु न, किन मैले त इभिडेन्स भनिसकेँ त। अहिलेकै राजा समक्ष पनि उहाँको भलाकुसारी गर्ने सरकार टिको पाऊँ भनेर जाने हो होइन। तर अहिले जब सत्तामा आइसक्नु भयो, नेपाली जनता पटक्कै उठ्दै उठेनन्, जाग्दै जागेनन् भनेर जगाउनको लागि कहिले 5 स्टारबाट खान्छौँ भन्ने, कहिले चाहिँ आफ्नो तलब आफै तोक भन्ने, कहिले जति मन लाग्छ बे गरेर राख भन्ने, यस्ता यस्ता कुरा गरेर कतै नेपाली जनता जाग न जाग के हेरेर बसेका छौ भनेको पनि हो। अर्को कुरो, सेना चाहिँ के हेरेर बस्छौ, हामीले मुलुक सक्न आँट्यौँ, तिमी टुलु टुलु के हेरेर बस्छौ, झ्याप झ्यापी पक्रेर शैनिक शासन लाउन नेपाली जनताको माग त्यही हो। किनभने नेपाली सेनालाई सम्मान गर्छु, सुरक्षा निकायलाई सम्मान गर्छु, नेपाली जनताकै ट्याक्सबाट चल्नु भएको हो। राज संस्थाप्रति तपाईँहरूको उत्तरदायित्व हुन्छ, राज संस्था तपाईँको अभिभावक हो, जन्मदाता नै हो, जन्मदाता हो।
जन्मदाता हो
राज संस्था भनेको नेपाली जनताको मेरुदण्ड हो। अर्को मेरुदण्ड मलाई देखाउनु को छ?
को छ
छैन। त्यसकारण आफ्नो मेरुदण्ड नभइकन घर बन्दैन, मियो नभइकन घरको मूल खाँबो भन्छ, त्यो नभइकन घर बन्दैन।
भने अर्थ तपाईँले सेना पटक पटक सेनाको कुरा उठान गर्नुभयो, सेनालाई के टेकओभर गर्नलाई सुझाव दिनुहुन्छ कि सेनाको लामो ममताले केही सङ्केत पनि गर्छ?
त्यसकारण हजुर सुन्नु म तपाईँलाई होइन म अब सुन्नु म तपाईँलाई क्लियरली अझै मजाले बुझाइदिन्छु। म एउटा युनिभर्सिटीको प्रोफेसर हो, वर्ल्डका विभिन्न युनिभर्सिटीमा भिजिटिङ प्रोफेसर हो, वर्ल्डका टप युनिभर्सिटीमा पुगेको पनि हो, म राइटर पनि हो र करिब करिब 1 लाख एमबिबिएस, दसौँ हजार नर्स डक्टरहरू, डेन्टल सर्जनहरू पढाइसकेको भिजिटिङ पनि हो, स्वदेशमा विदेशमा सबैतिर।
हजुर हजुर
मलाई वर्ल्डले चिन्छ, मैले घमण्ड गरे पनि होइन,
हजुर। यहाँको त घरमै तपाईँको विश्वको शक्तिशाली राष्ट्रको राजदूत नै आएको मैले भिडियो फोटोहरू हेरेको थिएँ।
त्यो मेरो पर्सनल कन्ट्याक्ट छ। मसँग मैले रिक्वेस्ट गर्दा अथवा मैले इन्भिटेसन दिँदा एम्बेसेडरहरू मेरो घरमा आउनुहुन्छ, मेरो त्यो लेभलको कनेक्सन चाहिँ छ, विश्वभरि नै छ।
भनेर त नेपालको वर्तमान र पूर्व आर्मी अधिकृतहरूसँग पनि तपाईँको चिनजान छ,
हो, यो चाहिँ राम्रो प्रश्न सोध्नुभयो, मलाई यसमा धेरै खुसी लाग्यो। पूर्व सुरक्षा निकायहरू, पूर्व आर्मीका भनौँ न, आर्मीका कर्नेल जर्नलहरू ज्यूहरूसँग पनि मेरो भेटघाट छ, कुराकानी छ।
कर्नेल जर्नलहरू।
यो त अति भयो, भ्रष्टाचार भयो, नातावाद भयो, कृपावाद भयो, मुलुक सकिन लाग्यो, युवा बिक्री भए, कल कारखाना खुलेनन्, न्याय भएन, न्याय मरो, जनता रोए भनेर मेरो एकदम मजाले अन्तर्क्रिया भइराखेको छ र उहाँहरूको साथ पनि छ।
हजुर।
तपाईँलाई भनिदिन्छु म क्लियरली
ए
भनिदिन्छु म, तपाईँले चाहनुहुन्छ भने त राख्नुहोस् न, तपाईँको एउटा चाहिँ स्टुडियोमै बोलाएर छलफल गराउनु न,
तपाईँहरूको आवाज उठ्न थालेपछि पक्कै पनि हामीले प्रेस मिटको एउटा आयोजना गर्ने कि भन्ने सोच्न थालेको छौँ।
गर्नु। म पूर्व सुरक्षा निकायका उच्च स्तरदेखि तल्लो स्तरका सबैसँग प्राय कन्ट्याक्टमै छु, मेरो अन्तर्क्रिया भइरहेछ।
उहाँहरूको सोचाइ पनि के छ भने यसरी त मुलुक बढ्दैन, भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो हैन, त्यस्तै गरेर मानव सेटिङ गरेर बिक्री गर्न पाइएन, निर्मला पन्तको हत्यारालाई निकाल्छु भन्दै त्यतिखेर चाहिँ अनसन बस्ने
राम्रो काम चाहिँ गर्दै नगर्ने, नराम्रोलाई चाहिँ जनतालाई पेलेर भए पनि पास गराउने सरकारको रणनीति कहिलेसम्म ठुल्ठुलो हेरेर बस्ने तपाईँ?
र बस्ने। अर्को कुरो तपाईँले अहिले तपाईँलाई म लिङ्क पठाइदिएको छु, हेर्नु, टङ्क दालजीले निर्मला पन्तको के के हो भन्ने कुरो आन्द्रा भुँडी सबै निकाल्नु भएको छ। त्यसकारण अहिलेको गृहमन्त्रीज्यूले चाहिँ के भन्नुभयो भने
मैले फेरि फेरि अर्कोतिर गयो। अब हामी सेनाकै कुरामा थियौँ डाक्टर साहब।
ल सेनाकै कुरामा गर्नु न,
सेनालाई तपाईँले पटक पटक तिनचोटि यो अहिलेसम्मको संवादमा सेनाको उठान गरिसक्नुभयो।
मलाई सेनाको विश्वास छ, सेनाको भर छ, सेनाले झ्यापै पारेर टेकओभर गर्नु पर्यो, सिधै नडराइकन।
अब सेनाले गर्नु चाहिँ के पर्छ डाक्टर साहब? त्यो आग्रह त्यो नभए देश अप्ठ्यारोमा पर्यो।
अप्ठ्यारोमा पर्यो र त्यसो गर्नुभयो भने विश्व समर्थन पाउनुहुन्छ। किन भन्नु न, अहिलेको नेपालमा के के भइरहेछ भन्ने कुरो विश्व जगतलाई थाहा छ।
हजुर,
नेपालको सरकारले करप्सन गर्छ भन्ने कुरो आइसक्यो, इन्टरनेसनल एमनेस्टी के अरे त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले भन्यो this is fraud भनेर अमेरिका जस्तो शक्तिशाली राष्ट्र
24 खरबबाट करिब 28 खरब त ऋण भइसक्यो ओली सरकारपछि।
अनि ऋणमा मुलुक डुबो, करप्टेड छन् र आफ्नै छोराछोरी बिक्री गर्छन् भनेर विश्व जगतलाई थाहा छ। त्यसकारण सेनाले टेकओभर गरिदियो भने विश्व जगतले त्यो सेनालाई सपोर्ट गर्नेवाला छ, नेपाली जनताले सपोर्ट गर्नेवाला छन्। जे पर्छ पर्छ, हिम्मत गर्नुपर्छ। हाम्रो
राज संस्थाले सपोर्ट गर्छ?
राज संस्था अहिले एक्टिभ पनि छैन। राज संस्थाले त सिधै के भनेको छ भने जुन बेला जनताले आऊ भन्छन् त्यो बेला मात्रै हामी चोटपटक
छैन, सेनाले टेकओभर गर्यो भने सेनाले आफ्नो अभिभावकलाई राख्न पनि सक्छ। तपाईँको त्यो चाहिँ तपाईँ त खुलेर राजा चाहिन्छ भनेर वकालत गर्ने यो एकदम
होइन। अब आफ्नो आफ्नो अभिभावकलाई, आफ्नो जन्मदातालाई राख्छ भन्ने मलाई विश्वास लागेको छ। किनभने सेनामा केही केहीदेखि बाहेक सबै राजाप्रति लोयल भएको कुरो मैले बुझेको छु क्या। सबै सेनाहरू देशप्रेमी छन्, माटोप्रेमी छन्, हाम्रो अभिभावक चाहिँ राजा नै हो भन्ने कुरो बुझेका पनि छन्। अहिले चेन अफ कमान्ड
होइन। राजपरिवारको तपाईँको जनसमर्थन पनि बढ्दै गएको छ नि त। एउटा भ्लगले हल्लिने गणतन्त्र होइन तपाईँको यो।
हो त्यो हो, यो पोइन्ट तपाईँले राम्रो उठाउनु भयो।
अनि जनताले राजपरिवार चाहिरहेको छ भन्ने कुरो त सेनाले पनि त सूक्ष्म अध्ययन गरिरह होला होइन?
गर्छन् नि त्यहाँभित्र इन्टेलिजेन्ट मान्छे छन् त, देशमा के के भइरहेछ भन्ने कुरो सेनाले बुझ्दैन, हाम्रो सेना पो हो त।
अनि त्यो कुरो अनि आफ्नो एक त अभिभावक जन्मदाता अनि जनताको पनि अहिले सबैभन्दा लोकप्रियता बढेको राजपरिवारप्रति होइन, चाहे हृदयेन्द्र होस्, चाहे पूर्णिका होस्, चाहे हिमानी सरकार होस् वा चाहे राजा होस् होइन।
अर्को कुरो हो हजुर, अहिले पारस सरकारलाई पनि
यो अवस्थामा सेनाले टेकओभर गरिहाल्यो भने
हजुर जनता हाई हाई गर्छन्, दीपावली गर्छन्,
जनताले दिवाली गर्छन् अनि राज संस्था राजा फर्किने सम्भावना पनि प्रबल हुन्छ।
प्रबल भइसक्यो त। किनभने क्लियर कट तपाईँले भनिहाल्नुभयो, फेरि म दोहोऱ्याइदिन्छु, मसँगै छ, मैले चाहिँ हृदयेन्द्र सरकारको बारेमा यसो के बोलेको थिएँ, 5 लाख भ्यू छ, मान्छेले मन पराएका छन्, 5 लाख भ्युज लाखौँको ले मन पराए।
हजुर,
जुम्लावासी खर्लप्पै उल्टे, कर्णाली खर्लप्पै उल्ट्यो, देश उल्ट्यो र विश्व जगत उल्ट्यो। र हाम्रो भाग्य कस्तो राम्रो भने नेपालीहरूको भाग्य एउटा चाहिँ चम्किलो एउटा राजयोग परेको हेरिरहँ जस्तो लाग्ने, मुलुकलाई माया गर्ने, मुलुकमा फर्किन्छु, मुलुक बनाउनु पर्छ, मुलुक बन्छ भन्ने सकारात्मक सोच भएको नवयुवराज पायौँ क्या हामीले, भविष्यको राजा। त्यो
महेन्द्र जस्तो तपाईँको एउटा
महेन्द्र राजा, वीरेन्द्र राजा ठ्याक्कै अवतारको रूपमा पाइयो। नेपाली भाग्यमानी रहेछौँ, मरे देश सकिएको रहेन रहेछ।
नवयुवराज भनिन्छ, हृदयेन्द्र
हजुर,
वीरेन्द्रकै अवतारको रूपमा पाउनुभयो, राजा वीरेन्द्रको।
मैले त ठ्याक्कै त्यो लुक छ नि, लुक माथि यसो हेरेको, त्यो हेर्दाखेरि त इन्कार्नेसन भयो भन्ने मलाई लाग्यो।
हजुर,
राजा महेन्द्रको जस्तो देशप्रेम क्या, रारा पुगेर कविता लेख्ने राजा हो नि त हाम्रो। कर्णाली टेक्निकल विश्वविद्यालय, टेक्निकल स्कुल जुन छ नि कर्णालीमा, राजा महेन्द्रको पालामा मात्रै बनेको हो, महेन्द्र राजमार्ग बनेको हो। देशमा युनिभर्सिटी, मैले पढेको युनिभर्सिटी राजा महेन्द्रले स्थापना गरेको हो।
बुझेँ।
मैले लेख्ने
त राजा महेन्द्रले पनि कविता चाहिँ रारामै गएर लेख्नुभयो अनि हृदयेन्द्रले पनि रारामै गएर आफू आफ्नो उपस्थिति जनाउन थाले।
हजुर जनाउनु त हो।
अनि त्यो हिँडाइ हिडडुल यसो हेर्ने तरिका अनिखेरि त्यो अनुहार ठ्याक्कै राजा वीरेन्द्रसँग।
बोल्ने तरिका मिजासिलो ठ्याक्कै राजा वीरेन्द्रसँग।
त्यस कारणले हृदयेन्द्र चाहिँ राजा वीरेन्द्रको अवतार,
अनि फेरि सिम्पली इन्कार्नेसन चाहिँ हो मलाई लाग्छ। म इन्कार्नेसनमा विश्वास, शालीनता भद्रता त्यो अब अस्ति मैले त्यहाँ यसो त्यहाँ कुरा पनि गरेँ, जनताको मन त जित्नुभयो त्यो, त्यसमा त केही केहीहरूलाई औडा भएको छ किन उनीहरूको राजनीति सकियो, माटोमा मिल्छन्, तर जनताको मन सर्लक्कै जित्न सफल हुनुभएको हुनाले
त्यो शालीनता पनि त्यस्तै देखिन्छ, मिजासिलो, जनताको मन पनि त्यसै गरी जितिरहेछ। हजुर, यो देखेर पनि सेनाले
बेलैमा होस पुर्याउनु पर्छ।
आफ्नो कदम चाल्नुपर्छ।
मुलुकको माया गरेको हो तपाईँहरूले, मुलुकै खानु भने मुलुक बेच्नु भने त छैन नि त। मुलुक सङ्कटमा परेको बेलामा तपाईँहरूले चाहिँ सधैँभरि भ्रष्टाचारीलाई सलट मात्रै हान्ने, उनीहरूलाई मात्रै जोगाउने, नेपाली जनताको पक्षमा चाहिँ नगर्ने, नेपाली सेनाले र सुरक्षा निकायले भ्रष्टलाई चाहिँ सलाम ठोक्ने, उनीहरूले चाहिँ जे पनि गर्ने, भिजिट सेटिङमा हाम्रा छोरीहरू बिक्री गरेर अर्काका मुलुकमा आज श्रम शोषण र यौन शोषणमा पर्दाखेरि हाम्रो सेनाले र सुरक्षा निकायले बोल्नुपर्छ कि पर्दैन?
तपाईँहरू भनेको कसले?
कि चेन अफ कमान्ड मात्रै पर्खिने? धेरै
सत्य के हो न्याय के हो त्यो त बुझिदिनु पर्यो।
सत्य के हो न्याय के हो बुझिदिनु पर्यो। तपाईँहरूको यसमा चाहिँ डमरू र त्रिशूल छ कि छैन? त्यो कहाँबाट सृष्टि भयो? आफ्नो ओरिजिन हेर्नुपर्छ कि पर्दैन? एउटाले भ्रष्टाचार गरेर मुलुक सक्ने, कहिले गिरिबन्धु टी स्टेट आउँछ, कहिले भुटानी नक्कली शरणार्थी प्रकरण आउँछ, कहिले काण्डै काण्ड काण्डै काण्ड मात्रै भइरहेछ मुलुकमा, कहिले एमसिसी आउँछ, कहिले के आउँछ, कहिले के।
कहिले एमसिसी आउँछ, कहिले महाकाली बेच्छन्।
काण्डले हामी वाक्क दिक्क भयौँ, जनता वाक्क दिक्क भए। त्यसकारण मुलुकमा सुशासन ल्याउनको लागि
होइन, जनता त उठे, जस्तै तपाईँको बल्खु आन्दोलन होस्, तिनकुने आन्दोलन होस्, जनताहरू आए, तर जनतामाथि चाहिँ सजिलै राज्यले चाह्यो भने दमन गर्न सक्ने रहेछ भन्ने कुरा त तिनकुने काण्डले देखिन्छ होइन?
हजुर संसारमा हिटलरको दमन पनि थियो, मुसोलिनीको दमन पनि थियो, होइन, अरू थुप्रै दमनहरू भएका हुन्। दमनले कहिल्यै जितिँदैन। जनता एकीकृत भएर जनता जागेको दिन सर्लक्कै कुरो उल्टिन्छ। अत्याचार गर्ने मान्छेहरू कतिलाई त फाँसीमा झुन्ड्याउँछन्, कतिलाई जेलमा हाल्छन्, कतिलाई गोली हाल्छन्। त्यो चाउचाउस्की भन्ने थियो, सुनको चम्चाले खान्थ्यो, जसरी अहिले हाम्रो 5 स्टारबाट खाने होइन, तलब आफै तोक्ने।
बेलायतको प्रधानमन्त्री।
चाउचास्कीलाई त सुनको चम्चीले खान्थ्यो, गोली हानेर मार्दे जनताले, ठाउँको ठाउँ मार्दिए। जनतामा आक्रोश बढ्यो भने त्यस्तो चाहिँ नहोस् नेपालमा, कमसेकम सद्बुद्धि सबैमा आओस्। मेरो अघि चौथोचोटि पाँचौँचोटि पनि विनम्रतापूर्वक मैले मानेको, मैले गौरव गरेको मेरो नेपाली सेना र सुरक्षा निकायहरू बेलैमा होस पुर्याएर तपाईँहरूले टेकओभर गरिदिन अनुरोध गर्छु। एउटा कुरा। अर्को कुरो, अब म मेरो न्यायालयलाई पनि सम्मान गर्छु। किन सम्मान गर्छु भन्नु न, पाटनको उच्च अदालतले धरौटीमै सही,
हजुर, दुर्गा प्रसाईलाई।
धरौटीमै सही छोड्न त छोडिदियो नि त, छोडिदिएकै हो।
हजुर,
म अहिले के सुन्दैछु भने अरू कोही विशेषले थुप्रै मुद्दाहरू थपेर फेरि एरेस्ट गर्ने, उठ्नै नदिने खालका कुराहरू पनि उठेका छन् अरे, र सर्वोच्चमा जाने कुरा पनि सुनेको चाहिँ छु। मेरो सम्मानित
पूर्वपक्षको लागि सर्वोच्चमा जाने भनेर त महान्यायाधिवक्ताको कार्यालयबाट फोन गरेको, फोनमा कुरा भएको समाचारै बाहिर आइसक्यो नि।
हो त्यो कुरा
त्यो 24 घन्टा नबित्दै तपाईँको हतारमा त्यो निर्णय गरेको।
हो भनेपछि म मेरो सम्मानित सर्वोच्च अदालतलाई सम्मान गर्छु, मेरा न्यायमूर्तिहरूलाई सम्मान गर्छु। न्याय सबैलाई बराबर गरिदिनुहोस्, त्यो मेरो माग छ, त्यसै गर्नुहुन्छ।
अनि डाक्टर साहब, इँटा भट्टामा जिउँदै तपाईँको दर्जनौँलाई पोल्ने आरोप लागेकोलाई 4-5 महिनाको विरोधपछि बल्ल बल्ल तपाईँको यो कदम चाल्ने
तर त्यो यसो हो, इँटा होइन, इँटा भट्टामा होइन उहाँहरूको त यही हो नि त।
न्यायाधिवक्ता कार्यालयले ऋषिकेश पोखरेलका श्रीमतीलाई तपाईँको त्यो उच्चमा जाँदै नजाने, अनि माधव नेपालको विषयमा उच्चमा जाँदै नजाने, अनि त के अरे पूर्वपक्षमा होइन, माधव नेपालको विषयमा ऋषिकेश पोखरेलको श्रीमतीको पक्षमा भने उनीहरूको विरुद्ध तपाईँको पूर्वपक्षलाई जाँदै नजाने, अनि मोहन बस्नेतको विषयमा पनि पूर्वपक्षलाई जाँदै नजाने, दुर्गा प्रसाई वा रवि लामिछानेको विषयमा तारन्तार तुरुन्तै गइहाल्ने, यो सरकारको यो रवैयालाई कसरी हेर्नु?
अँ अँ हजुर हो, भन्नुको होइन, भन्नुको मतलब दुर्गा प्रसाईसँग सरकार कति डराएको रहेछ त, निक्लिने बित्तिकै सत्तै पो उडाइदेला कि भनेर, गणतन्त्रै पो ढाल्देला कि भनेर आखिरी हाम्रा अहिले संवैधानिक निकायहरू राजनैतिक दल विशेषको प्रभावमा हुनुहुन्छ भन्ने कुरो घाम जत्तिकै टड्कालो छ।
हजुर
त्यहाँको सिग्नलबाट काम गर्नुहुन्छ भन्ने कुरो पनि प्रष्ट नेपाली जनताले बुझेकै होलान्, बुझेकै छन्।
हजुर
त्यसकारण सम्मानित त्यो मुद्दा गइनी गो माथि सर्वोच्चमा भने मलाई लाग्छ हाम्रो सम्मानित अदालतले न्याय निसाफ दिन्छ सबैलाई बराबर, मलाई त्यस्तो लागेको छ।
हजुर। ओके डाक्टर साहब, अनि जस्तै दुर्गा प्रसाई रिहापछि तारन्तार पहिले पनि हिरासत बसेर रिहा हुन्थे, तारन्तार प्रेसमिट गर्थे, झन् ठुलो आवाजमा चुनौती दिन्थे र गणतन्त्र त फाल्छु फाल्छु, मा कसम फाल्छु, मै फाल्छु भन्थे। यसपटक चाहिँ उनको आवाजमा त्यो दम देखिँदैन, उनी कता कता डराएको जस्तो देखिन्छ।
यस्तो हुन्छ। होइन, त्यस्तो होइन। तपाईँले म अर्को तरिकाबाट इन्टरप्रिटेसन गरिदिन्छु ल।
हजुर।
उहाँले नै के भन्नुभयो भने मैले यो एक वर्ष 116 दिन यहाँ बस्दाखेरि मलाई युनिभर्सिटीमा बसेको जस्तो भयो, धेरै कुराको ज्ञान भयो र मैले कसो कसो गर्नु पर्दो रहेछ भन्ने कुरा मैले बुझेँ र मलाई यहाँ बस्नु धेरै जरुरी रहेछ भनेर उहाँले रियलाइज गर्नुभयो।
होइन, अब यस्तो छ, मानसिक रूपले पनि उनीमाथि अब बैङ्कको कसुरको नाममा भर्खरै विदेशबाट आउनुभएको छोरी विरुद्ध मुद्दामा गयो सरकार, छोराको विरुद्ध गयो, श्रीमती विरुद्ध गयो, आफै विरुद्ध गयो, होइन?
होइन, यो ब्याङ्किङ कसुर हुँदा नि ब्याङ्कले चाहिँ खोज्ने होइन र?
अब या त दुर्गा प्रसाईलाई मात्रै होइन कि सिङ्गो परिवारलाई दुःख दियो त्यो भन्ने उनको त्यो संवादबाट त्यो थाहा हुन्छ क्या डाक्टर साहब?
होइन, म तपाईँको थ्रुबाट न्यायालयलाई र सरकारलाई सोध्न चाहन्छु, मैले ब्याङ्किङ कसुर गरेँ भने नि मलाई ब्याङ्कले ब्ल्याक लिस्टेड गर्ने होइन, मेरो सम्पत्तिहरू ब्याङ्कले सिज गर्नुपर्ने होइन,
हजुर। हजुर, हो हो।
कि सरकारले चाहिँ कसुर ठहराउँदै अनि फेरि जाक्ने कोसिस गर्ने हो?
त्यही त, अब यही दुर्गा प्रसाई हो।
जाक्ने हो र? म त हामी हेर्नु हेर्नु हजुर
2 वर्ष अगाडि 3 वर्ष अगाडि भनौँ न, नेकपा एमालेकै केन्द्रीय सदस्य थिए, केन्द्रीय सदस्य दिने केपी ओली नै हुनुहुन्थ्यो।
हजुर हो,
मार्सी भात पनि उनकै घरमा गएर खाएकै हुन्, उनकै गाडी चढेकै हुन्, हेलिकप्टर गाडी पनि चढेकै हुन्।
त्यो थाहा छ, हो हेलिकप्टर हजुर
अनि उनको पार्टीमा हुँदाखेरि चाहिँ उनले यी सबै कर्म पनि उनको पार्टीमा हुँदा पनि गरेको थिए, त्यो देखेनन्।
हो हजुर,
अहिले अब भ्रष्टाचार विरुद्धको एउटा जबरजस्त अभियन्ता भएर आए, व्यवस्था नै खराब हो भनेर उनले अन्तिम निर्णय गरेर व्यवस्था विरुद्ध आन्दोलित भए। त्यसपछि यी मुद्दाहरू लगाइएको यो पर्सनल रेसिपी वा यिनीहरूले खाइपाई आएको लुटधन्दा विरुद्ध अब जनता जगायो भनेर उनीमाथि र उनको परिवारमाथि यो दुःख दिएको हो भन्ने लाग्दैन तपाईँलाई? के छ?
त्यस्तो मलाई पनि लागेको छ र नेपाली जनतालाई पनि लागेको छ, सबैले त्यसै गरी मूल्याङ्कन गरेकै छन्।
हजुर।
मैले फेरि पनि सोधेँ, ब्याङ्किङ कसुर भयो भने ब्याङ्कले ब्ल्याक लिस्टेड गर, ब्याङ्कले चाहिँ प्रोसेस चाल न, घर बिएनसी हस्पिटल छ जफत गर, 5 स्टार होटेल छ जफत गर, उहाँको स्कुल छ जफत गर, धाइजनमा जग्गा जमिन छ जफत गर, सबै जफत गर न कसुर छ भने।
देशैभरिको जनताहरूको त गरिरहेको छ।
देशैभरिका जनताको चाहिँ गर्ने, घरै बिक्री गरिदिने, अनि त्यो ब्याङ्कले गर्ने हो कि सरकारले चाहिँ कसरी हुन्छ जेलमा हाल्ने उपाय खोजेको
त्यही त, दुर्गा प्रसाईको हकमा मात्रै वास्तवमा सरकार यसमा चाहिँ यो मुद्दामा गएको देखियो धेरै कममा।
हो? संसारभरि म त हेर्नु अमेरिका, अस्ट्रेलिया, युके गम्भीर कुरो गरेको मैले सुन्नु, म त अमेरिकामा बसेको
बडो गम्भीर कुरा गर्नुभएको छ तपाईँले। होइन, त्यो दुर्गा प्रसाई ब्याङ्किङ कसुर त ब्याङ्कले ब्ल्याकलिस्ट गर्ने हो, ब्याङ्कले चाहिँ जफत गर्नुपर्ने हो, ब्याङ्कले कारवाही गर्नुपर्ने हो।
हो। हो हजुर, यहाँ हेर्नु तपाईँलाई म अझै प्रश्न पारिदिउँ।
यहाँ यसो नभएर सरकार।
अमेरिकामा म बस्छु, युकेमा बस्छु, अस्ट्रेलिया बस्छु, इजरायलहरू, मलाई संसारभरिको सबै ट्रेन थाहा छ म बसेको हुनाले।
हजुर
अमेरिकामा, अस्ट्रेलियामा, युकेमा त्यस्तो खालको भयो भने उनीहरूले व्यक्तिलाई दुःख दिँदै दिँदैनन्, सर्लक्क कब्जा गरिदिन्छन्, घर सिद्धियो, फुटपाथमा पुर्याइदिन्छन्, कुरै सक्यो।
हजुर, त्यो गरे, त्यही गरे भइगयो नि।
त्यही गर न, ब्याङ्किङ कसुर गरेको छ भने तलमाथि ऋण गरेको भए पहिला किन दियौ,
होइन, पटक पटक प्रयास गरिएको छ तर यिनको खासै त्रुटि देखिएको छैन।
ए बाबा, त्रुटि भएको भए त ब्याङ्कले ब्ल्याक लिस्टेड गरेको खोइ त, त्यो त देखिएन।
क्लिन भनेर त पेल्न खोजे
पेल्न खोजे नि, ब्याङ्कले ब्ल्याक लिस्टेड गर, ब्याङ्कले सार्वजनिक नोटिस गर, यो ब्याङ्किङ कसुर भयो भनेर सार्वजनिक पब्लिकलाई बुझाऊ र सबै सिज गरिदेऊ, सकियो। मैले दुर्गा प्रसाईको पक्ष लिएकै होइन, त्यो हस्पिटल देखाएको छु, 5 स्टार होटल देखाएको छु, स्कुल देखाएको छु, जग्गा देखाएको छु, फ्याक्ट्री देखाएको छु, सबै प्रोपर्टी देखाएको छु। तपाईँहरू सिज गरिदिनुहोस्, उहाँलाई फुटपाथमा पुर्याउनुहोस्, कुरै सकियो।
सक्यो।
ब्याङ्किङ कसुर गरेको भए तर ब्याङ्कले गर्ने हो। यहाँ ब्याङ्क चाहिँ चुप लाएर बस्छ, ब्ल्याक लिस्ट गर्दैन। दुर्गा प्रसाई भन्नुहुन्छ मैले ब्याज तिरेछु भन्नुहुन्छ। अब सरकारले चाहिँ भन्छ ब्याङ्किङ कसुर अन्तर्गत जाक्ने भन्नुहुन्छ। यो कुरो चाहिँ के हो? मैले चाहिँ बुझिनँ, कोही नेपाली जनताले बुझेको भए मलाई कृपया बुझाइदिनु होला।
हुन्छ डाक्टर साहब, अब निकै नै महत्त्वपूर्ण संवाद गर्नुभयो, सेनाको उठान गर्नुभयो।
उठाइदिएको मैले मनमा लागेको कुरा मैले सेना समक्ष उठाइदिएँ, कसैले अन्यथा लिनुपर्ने कुरो छैन।
अन्तमा केही भन्न चाहनु? बुझे डाक्टर साहब, अन्तमा केही आफ्ना महत्त्वपूर्ण भनाइ केही भन्न चाहनु?
सबै नेपालीहरू मिलौँ, मुलुकमा भएको भ्रष्टाचारलाई उन्मूलन गरौँ, मुलुकमा न्याय निसाफ होस्, शान्ति समृद्धि होस्, सुख शान्ति होस्। बाहिर रहेका नेपाली, विदेशमा रहेका सबै नेपालीहरूलाई हार्दिक नमन र शुभकामना।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।